र फेरि पनि एकपल्ट लङ टाइम बाद मेरो रिनमार लक्सम युट्युब च्यानलमा जो जतिजना पनि मेरो युट्युब च्यानलसित एड हुनुहुन्छ सम्पूर्णप्रति गुड मर्निङ भन्दै र आज चाहिँ म मर्निङ टाइममै रेडी भइसकेको छु। र कहाँ जानुको लागि भन्दाखेरि चाहिँ हाम्रो गोक्टो जीपी अन्तर्गत चाहिँ वार्ड नम्बर 4 मेरै वार्ड पर्छ, मालाथाङ कम्युनिटी हलमा चाहिँ सधैँ चाहिँ सोयल कन्जर्भेसन डिपार्टमेन्टबाट यो छैटौँ चरणको हाम्रो गोक्टो ग्रामवासी 212 जना कृषकहरूको निम्ति आज पनि बार बिरुवा साथै बारीमा छर्ने चुना भनौँ न, चुना आज डिस्ट्रिब्युसन प्रोग्राम छ, कृषकहरूले प्राप्त गर्ने दिन। र त्यही प्रोग्राममा जानुको लागि चाहिँ म रेडी सेडी भइसकेको छु। र आजको भिडियो के कस्तो हुन्छ तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने पनि मैले पूर्ण आशा साँचेको छु है। र अहिले चाहिँ डिस्ट्रिब्युसन भेन्यू हाम्रो मालाथाङ कम्युनिटी हलमा म आइपुगिसकेको छु। हाम्रो प्रधान साहब पनि अघि आइपुग्नु भएको, बार बिरुवा पनि आइपुगिसकेको छ, यहाँनिर अनलोड भइरहेछ।
दामी साँच्ची सरेको, यो दामी सरेको छ, अरू त दामी सरेको छ। यहाँ मान्छेले कति भने दाउरा बाल्ने छ भने मैले त लगेर 2 दिन जस्तो माझेर राखेर चाहिँ पानीमा राखेर चाहिँ कुवामा लगाएको, माछा कुवामा लगाएको थिएँ। त्यो बोरा क्या काम लागेन मलाई, त्यो बोरा माछा कुवामा डुबिरहेको थियो। अझै सुन्दलाको यो बलम पानी।
यो त सबै टुप्पा काटेको रहेछ।
यो।
किशोर राई,
अब चाहिँ चुना डिस्ट्रिब्युसन सुरुवात भइसकेको छ। अब चाहिँ सम्पूर्ण कृषकहरूको निम्ति बिरुवा वितरण सुरुवात भइसकेको छ पर्सिमन र एभोकाडोको।